साथीहरू, अहिले चाहिँ म भोजपुरमा छु होइन, अनि तपाईँहरूलाई म यहाँ देखाउँदैछु हाम्रो खुकुरी, नेपालको खुकुरी।
तेरे साथ साथ ऐसा कोई नूर आया है, चांद तेरी रोशनी का हल्का सा एक साया है। तेरी नजरों ने दिल का किया जो हशर, असर ये हुआ।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म भोजपुर जाँदैछु आमचोकबाट। यसो साथ सपोर्ट देखाइदिनु होला साथीहरू, माया सपोर्ट गरिदिनु होला है। अहिले चाहिँ हामीले बाइकमा पेट्रोल हालेर खाजासाजा खाएर अब चाहिँ भोजपुरतिर जाँदैछौँ। भोजपुरको गाडीहरू त्यहीँ छ। आइयो। केही त छोडिएन नि हाम्रो यता। हेर्नु। चढ्नु। अगाडि आउनु न, अलिक सजिलो हुन्छ क्या बाइकमा। लाग्यो अब भोजपुरतिर साथीहरू, रमाइलो पलहरू क्याप्चर गर्नुपर्छ। सेकेन्ड स्टार्ट पनि यतातिर त हुँदो रहेछ है। धुलो, धुलो, धुलो। फर्स्ट टाइम भोजपुर जाँदैछु म। अब मलाई बाटो त्यति थाहा छैन यताबाट, भाइलाई थाहा छ। भाइले अब भाइ जता जान्छ त्यता त्यता जानुपर्ने हुन्छ। जाडो, जाडो, जाडो। यतिको बाटो भयो भने चाहिँ मजाले पुगिन्छ।
यतासम्म त पहिला आएकै थिएँ, योपालि चाहिँ भोजपुरै लाग्दिउँ भनेर जाँदैछौँ हामी। के हाल्दो रहेछ यहाँ। बाटो यस्तो छ। तगडा छ नि यार बाटो। धन्यवाद। हजुर, यो बालुवाले गर्दा। कस्तो बाटो यस्तो।
पर्दैन। म त ओह्रालै छ होला भनेर। ओह्रालै छ कि तपाईँलाई बाटो थाहा होला है?
थाहा छैन मलाई बाटो।
ल हो र?
हिँडेकै छैन अझै।
केटाहरूले त छोडेर जान्छ होला त नि हामीलाई। म त थाहा छ होला भनेर।
यहाँदेखि आमचोक सक्यो, अब यता रामप्रसाद राई गाउँपालिका।
धेरै टाढो आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, रामप्रसाद गाउँपालिका प्रवेश गर्नु लागिरहेको छौँ हामी अब। कता गयो? अब सुरुचोटि हो, अनि थाहा नै हुँदैन बाटो कता हो कता हो।
यो बाटो म पनि हिँडेको
हजुर। ए। बाटो त बवाल छ त हौ। बवाल छ बाटो। कस्तो दामी क्या यतातिर। ओहो, कति चिसो हरियाली।
तपाईँ चाहिँ बालाखानदेखि यता आउनु भएको छैन?
बालाङ्गादेखि योतिर छिरियो। पहिला रोनीसँग हुँदा हाम्रो ऊ मामाको बाइक, जेठा मामाको बाइक लिएर बालङ्कातिर उतातिर गयो। यता आउनु भनेको पुरै मिलेन। पहिला यत्तिको बाटो भयो भने त सुलुलु पुगिहाल्छ नि। के राम्रो बाटो बनाउँदो रहेछ भनेपछि यो त सिन्धुली भन्दा पनि राम्रो हुने पऱ्यो जस्तो।
धेरै राम्रो छ।
सिन्धुलीको जस्तो बनायो भने चाहिँ म पत्याउँछु है यो ठाउँमा। तपाईँको धेरै राम्रो हुन्छ क्या। त्यसपछि अब यो सबै काट्दैछ, यहाँनिर रहेछ जेसिबी। पहिरो नजाने हिसाबले बनायो भने चाहिँ निकै नै राम्रो हुन्छ कि। यत्रो ठुलो बाटो हेर्नु त अनि, आमामामा, यो त अति ठुलो। ल भाँचेको रहेछ, यस्तो राख्छ भाँचेको। धेरै नै पो ओह्रालो है।
ओह्रालो धेरै छ, तलैसम्म।
त्यसो भने त राम्रै हो।
यता।
धुलो उड्यो अब। कति राम्रो ठाउँ। हिलो हिलो पो रहेछ फेरि नि। तपाईँको बाटो त यता त। हिलो हिलो।
यता त
हो?
झर्छ चाहिँ।
होइन, पर्दैन, नडराउनु न।
झर्छ।
आइया, पर्दैन क्या, यो खुट्टा दुखेर चाहिँ अलिक गाह्रो हो। चौडा बाटो यार। साथीहरू, अहिले चाहिँ हामी पिकुवा खोलामा आइसक्यौँ होइन। अनि अब माथि डाँडा काटेर जानुपर्ने हुन्छ। अनि यस्तो छ है खोला चाहिँ, यसलाई भन्छ पिकुवा खोला। यो के हो, हाइड्रो पावर हो कि के हो? त्यही हो। ओहो। हजुर, बक्सा। ओहो, फाइनली बिच आइसक्यो भोजपुरको। हामी पुग्नु पुग्नु लागि गन्तव्यसम्म। यतै हो र? यतै त गयो होला नि।
आइपुग्यो भोजपुर। हँ? के भयो?
लु त्यो अगाडिको जग्गा गएर त पोल्टीको।
ल। जो एयरपोर्ट। ढिलो रहेछ साथीहरू, गाडी आएको छैन। के गर्छ त्यो? बाइकदेखि त यता आउँछ त वात्तै। Welcome to Bhojpur. जान्छ। साथीहरू, अहिले चाहिँ म भोजपुरमा छु होइन, अनि तपाईँहरूलाई म यहाँ देखाउँदैछु हाम्रो खुकुरी, नेपालको खुकुरी। अनि यस्तो छ है, यस्तो छ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो नेपालको सान चिनो खुकुरी। र साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। बाइक हाम्रो उता राखेको छौँ। अनि हाम्रो यो नेपालकै सान हो, तर मेन चाहिँ भोजपुरको सान हो होइन। अब यस्तो खुकुरी हाम्रो नेपालकै सान हो नि त,